स्वागत छ the deep ड्राइभमा। आज हामीसँग अलि फरक तर एकदमै चाखलाग्दो विषय छ।
हजुर, सधैँजसो आज पनि हामीसँग अध्ययन गर्नको लागि स्रोत सामग्रीहरूको ठूलो चाङ्ने छ।
हो नि, र आजको हाम्रो मुख्य मिसन भनेको हामीलाई प्राप्त यी स्रोतहरूमा आधारित रहेर बाइबलीय मानव विज्ञान अर्थात् बिब्लिकल एन्थ्रोपोलोजीको एउटा निष्पक्ष र गहिरो विश्लेषण गर्नु हो।
मानिस कहाँबाट आयो, मानिस यहाँ किन छ, अनि मृत्युपछि खासमा के हुन्छ?
ठ्याक्कै, यी यस्ता ठूला र भनौँ न युगौंदेखिका प्रश्नहरू हुन्।
हजुर।
जसको उत्तर यी स्रोतहरूले कसरी दिन्छन् भनेर आज हामी मन्थन गर्नेछौँ। लौ त, यसलाई खोतलेर हेरौँ।
पक्कै पनि। स्रोतको सुरुवात नै उत्पत्ति अर्थात् जेनेसिसको पुस्तकबाट हुन्छ।
त्यहाँ मानिसको सृष्टिको बारेमा एउटा अचम्मको विवरण छ, जसलाई स्रोतले मानिसको दोहोरो प्रकृति वा डुअल नेचर भनेको छ।
हजुर, एकातिर मानिसलाई एकदमै भौतिक रूपमा भुइँको माटोबाट बनाइएको छ भनिएको छ।
हो, अनि अर्कोतिर आध्यात्मिक रूपमा परमेश्वरले जीवनको सास फुकेर बनाउनु भएको छ भनेको छ नि।
सुन्दा यो एउटा पुरानो कथा जस्तो लाग्न सक्छ, तर स्रोतले यसलाई विज्ञानसँग पनि जोडेर हेरेको छ।
यो कुरा मलाई एकदम रोचक लाग्यो। विज्ञानले पनि के प्रमाणित गरेको छ भने हाम्रो यो मानव शरीर करिब 99% केवल 6वटा तत्त्वहरूले बनेको हुन्छ।
हजुर, oxygen, hydrogen, nitrogen, carbon, calcium र फस्फोरस।
हो, अनि बाँकी 1% मात्र अन्य तत्त्वहरू हुन्। भनेपछि माटोबाट बनेको भन्नु र यी रसायनहरूबाट बनेको भन्नुमा धेरै समानता देखिन्छ।
यहाँको सबैभन्दा चाखलाग्दो कुरा के छ भने विज्ञानले जसरी शरीरलाई केवल रसायनहरूको सङ्गालोको रूपमा हेर्छ, ठ्याक्कै त्यही बिन्दुबाट एउटा ठूलो वैचारिक बहस सुरु हुन्छ।
कस्तो खालको बहस?
यी स्रोतहरू पढ्दा एउटा शब्द बारम्बार आउँछ, रिडक्सनिजम अर्थात् न्यूनीकरणवाद।
न्यूनीकरणवाद भनेको सबै कुरालाई घटाएर हेर्ने दृष्टिकोण।
हो नि, नास्तिक विचारधाराले यही न्यूनीकरणवादमा टेकेर मानिसलाई केवल भौतिक वस्तु र रसायनहरूको उपज मात्र मान्छ।
भनेपछि उनीहरूको तर्क के छ भने मानिसभित्र कुनै आत्मा, चेतना वा छुट्टै अस्तित्व भन्ने कुरा हुँदैन।
ठ्याक्कै, सबै कुरा केवल अणु र रसायनहरूको अनियमित अन्तर्क्रिया मात्र हो भन्ने उनीहरूको मान्यता छ।
स्रोतमा एउटा कडा वाक्यांश प्रयोग गरिएको थियो नि यसको लागि।
हजुर, उनीहरूले आत्मालाई पूर्ण रूपमा नकार्दै यसलाई मसिनबाट भूत भगाउने वा भनौँ न exorcising the ghost out of the machine भन्छन्।
अर्थात् मानिस एउटा जैविक मेसिन मात्र हो र त्यसमा आत्मा छ भन्ने भ्रमलाई हामीले दिमागबाट निकाल्नुपर्छ भन्ने उनीहरूको दाबी हो।
एकदम।
मलाई लाग्छ नितान्त वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने उनीहरूले त्यसो भन्नु स्वाभाविक पनि हो।
कसरी?
किनकि हामी प्रयोगशालामा ती 6वटा रसायनहरू नाप्न सक्छौँ नि त, तर आत्मा त नाप्न सक्दैनौँ, होइन र?
एकदम सही भन्नुभयो। त्यही भएर नास्तिक विचारधारा निकै भौतिकवादी छ। यसलाई अझ प्रष्ट पार्न स्रोतले अक्सफोर्डका जीव विज्ञानका प्राध्यापक तथा चर्चित विचारक रिचर्ड डकिन्सको एउटा भनाइलाई निष्पक्ष रूपमा उद्धृत गरेको छ।
उहाँको भनाइ कस्तो छ भने हामीले देख्ने ब्रह्माण्डमा कुनै डिजाइन छैन, कुनै उद्देश्य छैन।
हजुर, न खराब छ न असल, केवल अन्धो निर्दयी उदासीनता छ।
डकिन्स अझ अगाडि भन्नुहुन्छ, डिएनएलाई केही थाहा छैन, न त यसले वास्ता नै गर्छ। डिएनए केवल अस्तित्वमा छ र हामी यसैको सङ्गीतमा नाच्छौँ।
हो, यो भनाइले न्यूनीकरणवादको चुरो कुरोलाई एकदमै प्रष्ट पार्छ।
ओहो, यो त सुन्दा नै एकदमै कठोर र अँध्यारो दृष्टिकोण जस्तो लाग्यो।
हजुर।
अन्धो निर्दयी उदासीनता। यसको अर्थ यो दृष्टिकोण अनुसार हामीले मान्दै आएको माया, नैतिकता, न्याय यी सबै कुराहरू केवल हाम्रो रसायनले खेलेको खेल मात्र हुन्।
डकिन्स र न्यूनीकरणवादको निष्कर्ष त्यही नै हो। तर हामीले आज विश्लेषण गरिरहेको बाइबलीय दृष्टिकोणले यसको कडा प्रतिवाद गर्छ।
कस्तो प्रतिवाद?
स्रोतका अनुसार मानिसलाई यसरी केवल रसायनको थुप्रो मात्र मान्नु भनेको मानव अस्तित्वको आधा पाटोलाई मात्र हेर्नु हो।
किनभने बाइबलीय दृष्टिकोणले मानिस परमेश्वरसँग जोडिएको र उहाँप्रति जवाबदेही भएको मान्छ,
जसले उसलाई रसायनभन्दा माथि उठाउँछ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ। स्रोतले यसलाई बुझाउन परमेश्वरको स्वरूप वा इमागो देई भन्ने अवधारणा अघि सारेको छ।
हजुर, इमागो दे, यो ल्याटिन शब्द हो।
हो, प्राय हामीले भगवानको स्वरूपभन्दा बादलमाथिको कुनै दाँडी पालेको मान्छेको चित्र सम्झन्छौँ, जसको अनुहार हामीसँग मिल्छ।
धेरैले त्यस्तै सोच्छन्।
तर स्रोतले के स्पष्ट पारेको छ भने परमेश्वर आत्मा हुनुहुन्छ, त्यसैले यो कुनै भौतिक समानता हुँदै होइन।
हो, भौतिक समानता होइन। त्यसो भए इमागो देई भनेको के हो त?
हजुर।
स्रोतका अनुसार यो मानसिक, नैतिक र सामाजिक समानता हो। मानिस तार्किक छ, उसँग सही र गलत छुट्याउने क्षमता छ र ऊ प्रेमपूर्ण सम्बन्धहरू खोज्ने सामाजिक प्राणी हो।
अनि अचम्मको कुरा त के छ भने यही डिजाइनभित्र पुरुष र महिलाको स्पष्ट तर परिपूरक भिन्नता पनि राखिएको छ भनेर स्रोतले खुलाएको छ।
एकदम। यसको महत्त्व बुझ्न अत्यन्त जरुरी छ, किनकि यसले नै हरेक मानिसमा जन्मजात मर्यादा र मूल्य हुन्छ भन्ने कुरालाई स्थापित गर्छ।
भनेको मानिसको मूल्य उसले समाजलाई के दिन सक्छ वा ऊ कति स्वस्थ छ भन्ने कुरामा निर्भर हुँदैन।
ठ्याक्कै त्यही हो। समाजले अक्सर मानिसको उपयोगिता हेरेर उसको मूल्य तोक्छ नि।
हो नि, को कति सफल छ, कति कमाउँछ भनेर हेरिन्छ।
तर इमागो देईले त्यो मापदण्डलाई पुरै भत्काइदिन्छ। स्रोतमा दिएका दुईवटा अत्यन्तै मार्मिक उदाहरणहरू छन् जसले यो कुरालाई झनै छर्लङ्ग पार्छन्।
पहिलो उदाहरण मलाई एकदमै छोएको थियो, गम्भीर अटिजम भएकी एक परामर्शदाताकी छोरीको कथा।
हजुर, ती आमाले एउटा गम्भीर प्रश्न सोध्छिन्, समाजले तोकेका सामान्य व्यवहारहरू मेरी छोरीले गर्न सक्दिनन्, सामाजिक मापदण्डमा उनी फिट हुन्नन्। के यसको अर्थ उनको मर्यादा र मूल्य घट्छ त?
र स्रोतले स्पष्ट उत्तर दिन्छ, घट्दैन।
हो, घट्दैन, किनकि इमागो देई मानिसको कुनै एउटा क्षमतामा मात्र नभई उसको सम्पूर्ण अस्तित्वमा गाँसिएको हुन्छ।
अलिकति सोच्ने हो भने यो कति शक्तिशाली कुरा हो। समाजले जसलाई कमजोर वा अपूर्ण मान्छ, यो दृष्टिकोणले उनीहरूको मूल्यमा एक रत्ती पनि कमी आएको छैन भन्छ।
हो नि। अनि अर्को उदाहरण अझै गहिरो छ।
कुन चाहिँ?
स्रोतमा सिजोफ्रेनिया भएका एक भाइको कथा छ। मानसिक स्वास्थ्य राम्रो भएको बेला ती व्यक्ति निकै शान्त हुन्छन् र परमेश्वरमा बलियो विश्वास राख्छन्।
तर जब उनको अवस्था बिग्रिन्छ, दिमागले काम गर्न छोड्छ, तब उनी परमेश्वरलाई नै विश्वास गर्दिन भन्न थाल्छन्।
हो, यसले एउटा गहिरो प्रश्न उब्जाउँछ, के परमेश्वरले उनीलाई राम्रो दिनमा मात्र स्वीकार्नुहुन्छ र मानसिक सन्तुलन गुमेको खराब दिनमा अस्वीकार गर्नुहुन्छ त?
यो त साँच्चै अप्ठ्यारो प्रश्न हो। मान्छेले आफ्नो चेतना नै गुमाएको बेला के हुन्छ? स्रोतले यसको बारेमा के भन्छ नि?
स्रोतको निष्कर्ष एकदम स्पष्ट छ, परमेश्वरले उनलाई कहिले अस्वीकार गर्नुहुन्न।
भनेपछि रोगले गर्दा विश्वास गुमाउँदा पनि उसको मूल्य घट्दैन?
घट्दैन। चाहे मानिस डिमेन्सियाले गर्दा आफ्नो विगत भुलेको होस् वा सिजोफ्रेनियाले गर्दा मानसिक रूपमा विचलित भएको होस्, उसको भौतिक दिमाग वा ब्रेन बिरामी भएको हुन सक्छ।
हजुर।
तर उसको भित्री आत्माले अझै माया र सम्मान महसुस गर्न सक्छ। उसको जन्मजात मूल्य कहिल्यै घट्दैन।
भनेपछि हामी केवल रसायन र मासु मात्र होइनौँ भनेर बुझ्नको लागि योभन्दा बलियो तर्क अरू के नै होला र?
एकदम सही। तर यहाँनिर एउटा प्रश्न उठ्छ।
भन्नुहोस् न।
यदि हामी केवल शरीर मात्र होइनौँ भने हाम्रो भित्रको त्यो अदृश्य भाग जसलाई हामी आत्मा भन्छौँ, त्यो खासमा के हो त? किनकि अक्सर आत्मा भन्ने बित्तिकै मान्छेहरू एउटा रहस्यमय नबुझिने कुरा सोध्छन्।
हो, मानिस कति जटिल छ भन्ने कुरा यसैबाट पुष्टि हुन्छ। यही जटिलतालाई अझ गहिराईमा बुझ्नको लागि स्रोतले मानिसको आत्मा अर्थात् सोलको शारीरिक रचना वा भनौँ न एनाटोमी अफ the सोलको चिरफार गरेको छ।
यो एकदमै रोचक खण्ड छ।
स्रोतका अनुसार आत्मालाई मुख्य रूपमा 5 भागमा बाँडेर बुझ्न सकिन्छ। पहिलो हो मन अर्थात् माइन्ड। एकैछिनै मन र दिमाग त एउटै कुरा होइन र? हामी त सामान्यतया उस्तै अर्थमा प्रयोग गर्छौँ नि।
यहीँनिर बुझ्नै पर्ने एउटा ठूलो भिन्नता छ। अघि हामीले चर्चा गरेको नास्तिक न्यूनीकरणवादले दिमाग वा ब्रेनलाई नै सबथोक मान्छ।
हजुर।
तर स्रोतका अनुसार दिमाग भनेको एउटा भौतिक अङ्ग मात्र हो, एउटा मांसपेशी जस्तै। विचार गर्ने काम दिमागले गर्दैन, मनले गर्छ।
भनेपछि मन चाहिँ छुट्टै कुरा हो।
हो नि। दिमागलाई त मनले आफ्ना विचारहरू प्रशोधन गर्न एउटा औजारको रूपमा मात्र प्रयोग गर्छ।
पक्नुस् है, म यसलाई अलि सजिलो तरिकाले बुझ्ने प्रयास गर्छु।
हुन्छ।
के स्रोतले भन्न खोजेको कुरा कम्प्युटरको हार्डवेयर र सफ्टवेयर जस्तै हो? भनेको दिमाग वा ब्रेन चाहिँ हाम्रो भौतिक हार्डवेयर हो र मन चाहिँ त्यसमा चल्ने सफ्टवेयर हो?
एकदम सही उपमा दिनुभयो।
किनकि हार्डवेयर आफैले केही सोच्दैन, त्यसलाई चलाउने त सफ्टवेयरले हो।
ठ्याक्कै, हार्डवेयर बिग्रन सक्छ, तर सफ्टवेयरको आफ्नै छुट्टै अस्तित्व हुन्छ।
कति स्पष्ट भयो कुरा।
अनि आत्माको दोस्रो भाग हो इच्छाशक्ति वा विल. यो भनेको हाम्रो छनौट गर्ने स्वतन्त्र क्षमता हो।
हामीले दिनौं गर्ने निर्णयहरू यही इच्छाशक्तिबाट आउँछन्।
हो। अनि तेस्रो भाग हो भावनाहरू वा इमोसन्स। स्रोतले निकै महत्त्वपूर्ण कुरा के औल्याएको छ भने हामीले आफ्ना भावनाहरूलाई कहिल्यै बेवास्ता वा दमन गर्नु हुँदैन।
तर कहिलेकाहीँ भावनाहरूले हामीलाई गलत बाटोमा पनि लैजान्छन् नि, होइन र? रिस उठ्दा मान्छेले गल्ती गर्छ।
हो, तर भावनाहरू आफैमा खराब हुँदैनन्। स्रोतका अनुसार यी त हाम्रै विचार वा कुनै घटनाप्रतिको प्रतिक्रिया मात्र हुन्।
प्रतिक्रिया मात्र हुन्।
यिनीहरूले ड्यासबोर्डको वार्निङ लाइटले जस्तै काम गर्छन्।
गाडीको ड्यासबोर्डमा बत्ती बल जस्तै।
हजुर, क्रोध, उदासी, डर, आनन्द यी सबैले हामीलाई तिम्रो भित्र के भइरहेको छ है भनेर महत्त्वपूर्ण सङ्केत दिइरहेका हुन्छन्।
बुझे, भावना भनेको इन्डिकेटर हो। त्यसलाई बेवास्ता गर्नु भनेको गाडीको इन्जिन तातेको बत्ती बल्दा पनि वास्ता नगर्नु जस्तै हो।
ठ्याक्कै त्यही हो।
अनि चौथो भाग के हो नि?
चौथो भाग हो विवेक अर्थात् कन्साइन्स।
विवेक भनेको सही र गलत छुट्याउने हाम्रो भित्री नैतिक चेत।
हो, यसले हाम्रो व्यवहारलाई मार्गदर्शन गर्छ। तर यहाँनिर स्रोतले एउटा गम्भीर कुरा जोडेको छ।
के कुरा?
मानिसहरूलाई लाग्छ कि विवेक जहिले पनि सही हुन्छ, तर त्यस्तो होइन।
विवेक पनि गलत हुन सक्छ र?
सक्छ नि। स्रोतले साँचो अपराधबोध र झुटो अपराधबोधको कुरा गरेको छ। कहिलेकाहीँ हाम्रो विवेक सही रूपमा प्रशिक्षित नहुँदा, हामीले केही गल्ती नगर्दा पनि झुटो अपराधबोधले पिरोलिरहेको हुन सक्छ।
यो त एकदमै नयाँ कुरा लाग्यो। मैले यी स्रोतहरू पढ्दा यसै सन्दर्भमा एउटा भिक्षुको कथा भेटेको थिएँ, जसले मेरो दिमाग नै घुमाइदियो।
ए, त्यो लामखुट्टे मारेको कथा?
हो नि, तपाईँले पनि त्यो पढ्नुभयो?
पढे नि। त्यो अति संवेदनशील अर्थात् ओभर सेन्सिटिभ विवेकको सबैभन्दा राम्रो उदाहरण हो।
साँच्चै अचम्मको कथा छ त्यो। ती भिक्षुले एक दिन एउटा लामखुट्टे मारेछन्। सामान्य मानिसको लागि एउटा लामखुट्टे मर्नु कुनै ठूलो कुरा होइन।
हजुर।
तर ती भिक्षुको विवेक यति धेरै गलत तरिकाले अति संवेदनशील थियो कि उनलाई असाध्यै ठूलो अपराध बोध भयो।
अनि त्यसपछि उनले के गरे त?
त्यो गल्तीको प्रायश्चित गर्न भनेर ती भिक्षु दिनभरि एउटा दलदलमा गएर उभिए ताकि अरू लामखुट्टेहरूले उनलाई टोकुन्।
सुन्दा अचम्म लाग्छ।
एउटा लामखुट्टे मारेको झोकमा दिनभरि दलदलमा गएर उभिने, यो त अति नै भयो नि। यसले त के देखाउँछ भने यदि हाम्रो विवेकलाई सही ज्ञान र सत्यको आधारमा क्यालिब्रेट वा प्रशिक्षित गरिएन भने यसले हामीलाई बिना कारण दुःख दिन सक्छ।
हो, तपाईँले भने जस्तै विवेकलाई सत्यको आधारमा क्यालिब्रेट गर्नुपर्छ। सधैँ विवेकले भनेको कुरा सत्य हुँदैन।
एकदम गहिरो कुरा।
र अब आत्माको पाँचौं तथा अन्तिम भाग, चेतना अर्थात् कन्सियसनेस।
चेतना भनेको आफू र आफ्नो वरिपरिको संसारप्रतिको जागरुकता।
हजुर, स्रोतले दाबी गरे अनुसार यो चेतना मानिसको मृत्युपछि पनि रहिरहन्छ।
शरीर मरेपछि पनि चेतना रहिरहन्छ, यसलाई स्रोतले कसरी प्रस्ट्याएको छ?
यसलाई बुझाउन स्रोतमा बाइबलको एउटा प्रख्यात कथाको सन्दर्भ दिएको छ, धनी र गरिब मानिसको कथा। गरिब मानिस जसको नाम लाजरस थियो।
मृत्युपछि गरिब मानिस स्वर्गमा र धनी मानिस नरकमा पुग्छ भन्ने कथा।
हो, तर स्रोतले ध्यान खिचेको कुरा के हो भने नरकमा पुग्दा पनि त्यो धनी मानिस पूर्ण रूपमा सचेत थियो।
पूर्ण रूपमा सचेत थियो भन्नाले?
उसलाई आफू कहाँ छु भन्ने थाहा थियो, आफ्ना संवेदनाहरू महसुस गरिरहेको थियो र पृथ्वीमा रहेका आफ्ना भाइहरूले पनि त्यही गल्ती नगरून् भन्ने सम्झना र चिन्ता उसमा थियो।
ए, भनेपछि उसले सब थोक महसुस गरिरहेको थियो।
हजुर, यसको अर्थ भौतिक शरीर अर्थात् हार्डवेयर मरेर गए पनि चेतना अर्थात् सफ्टवेयर सधैँ पूर्ण रूपमा जीवित रहन्छ भन्ने स्रोतको दावी छ।
भनेपछि मन, इच्छाशक्ति, भावना, विवेक र चेतना, यी पाँच कुरा मिलेर हाम्रो भित्री आत्मा बन्दो रहेछ।
ठ्याक्कै।
तर यी सबै कुरा यति सुन्दर ढङ्गले डिजाइन गरिएको भए तापनि मानिसले किन यति धेरै दुःख पाउँछ त? स्रोतले त मानिसको एउटा तितो यथार्थ, पापको प्रभावको बारेमा पनि उल्लेख गरेको छ नि, होइन र?
एकदम। स्रोतले रोमी 5:6लाई उद्धृत गर्दै स्पष्ट पारेको छ कि मानिसको यो सम्पूर्ण संरचना पापले नराम्रोसँग प्रभावित भएको छ।
सबै कुरा बिग्रिएको छ भन्न खोजेको हो?
हजुर, मानिसको शरीरदेखि लिएर उसको मन, इच्छाशक्ति, भावना सबै कुरा खण्डित भएको छ। मानिस आफै भित्रबाट यति धेरै भत्किएको छ कि उसले आफ्नै प्रयासले आफूलाई बचाउन वा पूर्ण बनाउन सक्दैन।
भनेपछि उसलाई बाहिरी हस्तक्षेप वा परमेश्वरको उद्धारको आवश्यकता पर्छ।
हो, ऊ आफैले आफूलाई मर्मत गर्न सक्दैन।
अनि यही सन्दर्भमा स्रोतले आत्मा अर्थात् सोल र भित्री आत्मा वा स्पिरिटको बारेमा पनि केही भिन्नता देखाएको छ जस्तो लाग्छ। यी दुई एउटै होइनन् र?
सामान्यतया मानिस समग्रमा एउटा पूर्ण एकाइ हो, तर बाइबलले कहिलेकाहीँ यी दुईलाई छुट्याएर पनि हेरेको छ।
कसरी छुट्याएको छ त?
भित्री आत्मा वा स्पिरिट भनेको मानिसको सबैभन्दा गहिरो हिस्सा हो, जहाँ उसले परमेश्वरसँग सङ्गति गर्छ।
भनेपछि त्यो सबैभन्दा भित्री तह भयो।
हजुर, स्रोतका अनुसार यो भित्री आत्मा एउटा मुहान जस्तै हो।
मुहान।
हो, जब यो मुहान प्रार्थना, प्रशंसा र सकारात्मक शब्दहरूद्वारा पुनर्ताजगी हुन्छ, तब त्यसको प्रभाव मानिसको बाहिरी जीवनमा स्पष्ट देखिन थाल्छ।
ए, भनेको भित्री मुहान सफा भयो भने मात्र बाहिर बग्ने पानी सङ्लो हुन्छ।
ठ्याक्कै, भित्र शान्ति छ भने मात्र त्यो बाहिर व्यवहारमा झल्किन्छ।
त्यसो भए यी सबैको अर्थ के हो त? आज हामीले यो जुन यति गहिरो स्रोत सामग्रीहरूको मन्थन गर्यौं, यसले सुन्नेहरूका लागि व्यावहारिक जीवनमा के महत्त्व राख्छ त?
मलाई लाग्छ यसको सबैभन्दा ठूलो महत्त्व भनेको हाम्रो दृष्टिकोणमा आउने परिवर्तन हो।
मेरो विचारमा पनि मुख्य कुरा के हो भने हामी अत्यन्तै जटिल छौं। स्रोतले प्रयोग गरेको सुन्दर भाषामा भन्दा हामी भययोग्य र आश्चर्यकर्मद्वारा रचेका छौं।
हजुर, फियरफुल्ली एन्ड वन्डरफुल्ली मेड।
हो, कुनै पनि व्यक्तिलाई साँचो अर्थमा बुझ्नको लागि, चाहे त्यो परामर्शको कोठामा होस् वा हाम्रो दैनिक जीवनमा साथीभाइ र परिवारसँगको व्यवहारमा होस्, केवल उसको बाहिरी व्यवहार हेरेर कहिले पुग्दैन।
एकदम सही।
कोही मानिस किन रिसाइरहेको छ वा किन उदास छ भनेर बुझ्न उसको भित्री उद्देश्यहरू, उसको हृदय र अघि हामीले चिरफार गरेका आत्माका ती पाँचवटै भागहरूलाई समग्र रूपमा बुझ्नुपर्छ नि।
हो, होलिस्टिक रूपमा हेर्नुपर्छ।
जब हामी मानिसलाई यसरी इमागो देईको रूपमा हेर्छौं, तब हामीलाई आफैलाई र अरूलाई हेर्ने नजरमा गहिरो समानुभूति र मर्यादा पैदा हुन्छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
कस्तो प्रश्न?
हामीले यो छलफलको सुरुमा एउटा वैज्ञानिक तथ्यको कुरा गरेका थियौं कि हाम्रो भौतिक शरीर 99% केवल 6वटा आधारभूत रसायनहरू मिलेर बनेको छ।
माटोको कुरा।
तर आजको यो समग्र स्रोत सामग्रीले के स्पष्ट पारेको छ भने हाम्रो अस्तित्वको वास्तविक मूल्य ती रसायनहरूले होइन, बरु हाम्रो भित्री इमागो देई, हाम्रो मन र हाम्रो चेतनाले निर्धारण गर्छ।
हजुर।
दिमाग केवल एउटा मांसपेशी हो, एउटा भौतिक अङ्ग मात्र हो जसलाई हाम्रो अदृश्य मनले एउटा औजारको रूपमा प्रयोग गरिरहेको हुन्छ।
हो, मानिसको असली मूल्य त उसको अदृश्य चेतनामा पो हुँदो रहेछ।
ठ्याक्कै। त्यसो भए अब हामी सबैले गम्भीर भएर विचार गर्नुपर्ने कुरा के छ भने हामी आफ्नो यो भौतिक शरीरका रसायनहरू मिलाउन जिम गएर वा डाइटिङ गरेर यो मासुको मसिनलाई स्वस्थ र सुन्दर राख्न दिनहुँ यति धेरै समय, पैसा र ऊर्जा खर्च गर्छौं।
हो नि, बाहिरी आवरणलाई चिटिक्क पार्न हामी कति धेरै मेहनत गर्छौं।
तर यदि हाम्रो मन र चेतनाले मृत्युपछि पनि काम गरिरहन्छन् भने र हाम्रो शरीररूपी मसिन बिग्रदा वा बुढो हुँदा पनि हाम्रो भित्री मर्यादा र मूल्य कायमै रहन्छ भने के हामीले आफ्नो त्यो अदृश्य र अनन्त हिस्सालाई प्रशिक्षित गर्न एकदमै थोरै ध्यान दिइरहेका छैनौँ र? के हामीले आफ्नो भौतिक मांसपेशीलाई भन्दा आफ्नो भित्री आत्मालाई धेरै पोषण दिनुपर्ने होइन र?
हो, यो त साँच्चै नै मानिसलाई भित्रैदेखि झकझकाउने र सोच्न बाध्य बनाउने प्रश्न हो। हामी शरीरको तौल जोख्छौं, शरीरलाई सिँगार्छौं, तर आत्माको गहिराई नाप्न र त्यसलाई पोषण दिन बिर्सन्छौं।
हजुर।
सुन्नेहरू सबैका लागि आजलाई मनन गर्ने विषय यही नै होस्। आजको यस अध्ययनबाट हामीले मानिसको सृष्टि, उसको जटिलता र उसको भित्री मूल्यको बारेमा निकै चाखलाग्दा कुराहरू खोतल्ने प्रयास गर्यौं।
पक्कै पनि।
आशा छ यी स्रोत सामग्रीहरूको विश्लेषणले यहाँहरूलाई पनि नयाँ दृष्टिकोण र आहा भन्ने क्षणहरू प्रदान गरेको छ।
हजुर, यो एकदमै फलदायी छलफल रह्यो।
यस्तै अर्को गहिरो र रोचक विषयका साथ हामी फेरि भेट्नेछौँ। The deep डाइभको आजको यो बसाइबाट हामी बिदा माग्छौँ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।